साथै क्लब सङ्घ संस्था र खास गरी आज शोभा बढाइरहनुभएका सम्पूर्ण भाइ बहिनीहरूमा हार्दिक नमस्कार। जय नेपाल, गुड मर्निङ। आज यो ट्राफिक सप्ताह कार्यक्रममा धेरै कुरा आइसकेको छ र सबभन्दा ठुलो कुरा के रहेछ भन्ने कुरा, हामी आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। सभ्य नागरिक र जिम्मेवार भएर बाँच्नका लागि ट्राफिक नियम पालन गर्नै पर्छ। हामी हेलमेट लगाउँछौँ र हेलमेटको डोरी यदि बाँधिएन भने त्यो हेलमेट त कामको भएन। त्यसैले ओभरटेक गर्यो या कसैलाई बढी स्पिडमा गाडी चलायो, यी सम्पूर्ण कुराहरू र ट्राफिक लाइटका कुराहरू सम्पूर्ण पाठ्यक्रममा पनि रहेको छ। यो सप्ताहभरि हामी जनचेतना फैलाउने कार्यक्रममा सम्पूर्ण साथीभाइ बहिनीहरू लागि पर्नेछ। साथै अहिले जसरी सिटी साथीहरू भन्नुभयो कि फुटपाथ खाली गर्नुपर्छ, तीमध्ये पैदल यात्रीको लागि र सम्पूर्ण नगरवासीमा आग्रह गर्दछु र खास गरी उद्योग वाणिज्य सङ्घ र चेम्बर ट्राफिक ज्ञानका लागि सप्ताहभरि रहेका कार्यक्रमहरू छ। सम्पूर्ण कार्यक्रमहरूमा पत्रकार मित्र साथीहरूलाई पनि आग्रह गर्दछु, अलि राम्ररी समाचार सम्प्रेषण गरिदिनुहोस्, यो जनभावनासम्म जान्छ र यो कार्यक्रम पूर्ण रूपमा सफल हुनेछ। नेपाल प्रहरी, जनकपुर धाम उपमहानगरपालिका, स्थानीय सरकार, प्रदेश सरकार र पत्रकार मित्र यो चारजना मिलेपछि यो कार्यक्रम पूर्ण रूपमा सफल हुनेछ र हामीहरू लागि पर्नेछौँ। यो कार्यक्रम गर्नुहुने ट्राफिक इन्सपेक्टर साहब लगायत सम्पूर्ण ट्राफिक भाइहरूलाई पुनः पुनः धन्यवाद र शुभकामनाका साथ।
सडकमा पार्किङ नगरेर पार्किङलाई अन्य कतै व्यवस्थित गर्ने चाहिँ माहौल बनाऊ, यहाँ मान्छे फ्रिली हिँड्ने चाहिँ माहौल बनाऊ भन्ने उहाँले चाहिँ कुरो निकाल्नु त्यो वास्तवमा त्यो अत्यन्त मलाई चाहिँ जरुरी जस्तो लागिसकेको छ। यहाँ मजाले सडकहरू खाली छन्, पेटी खाली छन्, साँझको पखेर राम्ररी हिँड्न पाइन्छ। ओहो चाहिँ नि जनकपुर त चाहिँ आनन्दित छ, त्यहाँ गएपछि आनन्दको महसुस हुन्छ भन्ने वातावरण बनाउने हामी सबैको जिम्मेवारी हो। र यो चाहिँ हाम्रो चाहिँ सभ्यता, संस्कृति र हामी आफ्नो व्यक्तिगत चाहिँ नगरवासी कति सभ्य छौँ भन्ने देखाउने पाटो पनि हो यो। जतिखेर पनि जाम लगाउने, जतिखेर पनि चाहिँ भिड हुने, मान्छे हिँडडुल गर्ने गाह्रो हुने, ट्राफिक नियमहरू हामीले राख्नु त्यो एउटा कुरो निकाल्नु हुँदैछ। ट्राफिक लाइटको कुरो चाहिँ हामीले राख्न आँटेका छौँ। ट्राफिक लाइट राखेर मात्रै भएन, ट्राफिक लाइटको महत्त्व बुझेर त्यसको पालना पनि गरिदिनु पर्ने हुन्छ। पालना गरिदिनौँ भने हामीले के हुन्छ, हामी आफै चाहिँ हाम्रो आगमन, हाम्रा सरसफाइ, हाम्रा हिँडडुल गर्ने अवस्थाहरू, हाम्रा सुरक्षाका अवस्थाहरू यी सबैसँग जोडिएर आउने भएकाले अहिले ट्राफिकले जुन अभियान चलाएको छ, कमसेकम हामीले दुर्घटना घटाउँ, दुर्घटनाबाट हुने चाहिँ जनधनको क्षति घटाउँ र सहरमा चाहिँ सहज तरिकाको आगमन चाहिँ सञ्चालन ल्याउँ, विभिन्न किसिमका प्रविधिहरूको प्रयोग गरौँ, जनचेतना जगाउँ, मान्छेमा चाहिँ यसको महत्त्व बुझाउँ। यो बुझिसकेपछि मान्छेले आफै पालना गर्नुहुन्छ। पालना गरेपछि यी कुराहरूलाई चाहिँ सहजता आउँछ भन्ने जुन अभियान चलाएको छ, यसमा हामी सबैले यो सहरको आगमनलाई सहज र सुरक्षित बनाउन सबैले साथ दिनु जरुरी छ। सबैको तर्फबाट, व्यापारको तर्फ, व्यापारीको तर्फबाट, सङ्घ संस्थाको तर्फबाट, अन्य अन्य राजनीतिक तर्फबाट, स्थानीय निकायको तर्फबाट, सबैको तर्फबाट चाहिँ यो अभियानलाई साथ दिनुपर्ने जरुरी छ, साथ दिनुपर्छ र अन्ततः यसले सुन्दर, सुरक्षित र सभ्य मानिसहरूको चाहिँ सहर बनाउँछ। यसलाई यहाँको मान्छेहरू कति सभ्य छन्, आफ्नो ठाउँमा हिँड्छन्, आफ्नो ठाउँमा गाडी कुदाउँछन्, सुरक्षित छ ठाउँ, होइन एकचोटि जनकपुर घुम्न जाउँ भन्ने एउटा चाहिँ नि अभियानै पनि चल्न सक्छ। त्यस कारणले सहरलाई राम्रो बनाऊ, सहरसँग चाहिँ नि सुरक्षित बनाऊ, आगमनलाई सहज बनाऊ, यसको चाहिँ आफ्नो महत्त्व धार्मिक र सांस्कृतिक रूपमा छ, त्यसलाई जोगाएर सहरलाई चाहिँ सुरक्षित बनाउन सबैले चाहिँ सहयोग गरौँ भनेर म आह्वान गर्न चाहन्छु। सबै पक्षबाट सहर चाहिँ नि तपाईँ हामी सबैको यो राम्रो भयो भने तपाईँ हामी सबैलाई सबैले भन्ने हुन्छ, ओहो जनकपुर त हेर्न लायकको छ, ओहो जनकपुरमा त यस्तो छ, हामी पनि गरौँ न भनेर अर्को सहरले सिक्ला यहाँबाट। ठिक छ, साउन्ड चाहिँदैन, म आफू मेरो बोलिरहेको छु। सहर चाहिँ राम्रो छ, जनकपुर जस्तो सहर बनाउँ न हामी पनि।
भन्नेसम्मको चाहिँ ठाउँमा हामीलाई यसलाई पुगाउनुपर्छ। अहिले यसै पनि चाहिँ राजधानी हो, राजधानीका आफ्नै चाहिँ विशेषताहरू हुनुपर्छ र यसमा सबैले तपाईँ हामीले हातोमालो गरौँ, सहयोग गरौँ र यसलाई एक किसिमको सुन्दर र सुरक्षित चाहिँ सहर बनाऊँ। र यो अभियानले त्यसमा पक्कै पनि केही न केही टेवा पुग्छ। ट्राफिकको यो सहरलाई चाहिँ सुरक्षित र चाहिँ आगमनलाई सहज बनाउने अभियान र दुर्घटना घटाउने अभियानले पक्कै पनि त्यो अभियानमा एउटा चाहिँ सहजता ल्याउँछ। र यो बाहेक पनि हामीले विभिन्न किसिमका अभियानहरू चाहिँ सञ्चालन गर्नुपर्नेछ। प्रहरीका तर्फबाट विभिन्न किसिमका अभियानहरू सञ्चालन होलान्, अन्य अन्य अपराधसँग सम्बन्धित, अपराध घटाउनेसँग सम्बन्धितका अभियानहरू सञ्चालन गर्नुपर्ने होलान्। त्यस्तै नगरपालिकाले पनि आफ्ना सरसफाइदेखि लिएर अन्य विभिन्न किसिमका अभियानहरूलाई यो सहरलाई सुन्दर बनाउने र सुरक्षित बनाउने अभियानमा चाहिँ नगरपालिकाले पनि गर्नुपर्ने विभिन्न किसिमका अभियानहरू। त्यो बाहेक हाम्रो सामाजिक सङ्घ संस्था, समाजले सबैले गर्नुपर्छ। सबैले नगरिकन यो चाहिँ नि राम्रो हुँदैन। राम्रो नभइकन हामी यहाँका चाहिँ मानिस मात्रै चाहिँ नि राम्रो हुन सक्दैनौँ। सहर राम्रो, सुरक्षित, सभ्य नभए हामी यहाँका मान्छे चाहिँ राम्रो हुन सक्दैनौँ। त्यस कारणले चाहिँ नि यसलाई राम्रो बनाउन हामी सबै एकजाट हौँ। यो अभियानमा सबैले साथ दिउँ र यस्ता हुने किसिमका अन्य अभियानहरूको हामी सबैले साथ दिउँ र यसलाई चाहिँ नि सफल बनाउँ। 7 दिनसम्म चल्छ, यसलाई सफल बनाउने भन्ने म सबैमा अनुरोध गर्न चाहन्छु। र अब यो कार्यक्रम भयो, अहिले बिहान चाहिँ नि प्रभात फेरी पनि हामीले गऱ्यौँ, यहाँ आयौँ, भाइ बहिनीहरू आउनु भएको छ। यहाँ भाइ बहिनीहरूले चाहिँ नि कक्षामा पढ्नु पनि भएको छ। उहाँहरूसँग चाहिँ यो जान्ने उत्सुकता पनि बढी छ उहाँहरूलाई। त्यस कारण उहाँहरूको लागि पनि चाहिँ यो कुराहरू अलिक तीव्रताका साथ ट्राफिक प्रहरीले यो अभियान अन्तर्गत नै विद्यार्थीको भाइ बहिनीहरूलाई चाहिँ सिकाउनु पनि जरुरी छ सबैलाई। उहाँलाई सिकायो भने उहाँले परिवारलाई नै सिकाउनुहुन्छ। तपाईँहरूले आफूले सिकेको कुरा आफू मात्रै नराख्नुहोस्, घरमा गएर आफ्नो दाजुभाइलाई पनि सिकाउनुहोस्, बुवा आमालाई पनि सिकाउनुहोस्। बाटो हिँड्दा यसरी हिँड्नुपर्ने रहेछ, बाटो काट्दा यसरी काट्नुपर्ने रहेछ, सवारी साधन चलाउँदा यसरी चलाउनु पर्ने रहेछ। यो कुरो चाहिँ घरमा आफ्ना चाहिँ अभिभावकलाई पनि सिकाउनुहोस्। तपाईँहरू त स्कुलमा जाने कुरा, घरमा लागु गर्न सक्ने कुरा आफ्नो अभिभावकलाई पनि सिकाउनुहोस्। त्यसले दुईवटा कुरा फाइदा गर्छ तपाईँहरूलाई, दुर्घटनाबाट बचाउँछ आफ्नो चाहिँ परिवारजनलाई। त्यस कारणले यो जानेका कुरा तपाईँले घरमा गएर सिकाउने, तपाईँहरूलाई नजानेका कुरा ट्राफिक प्रहरीले आएर स्कुलमा आएर तपाईँहरूलाई सिकाउँछ। र यो भाइ बहिनीहरूको चाहिँ जागरुकता छ, यो जागरुकतालाई हामीलाई क्याच गर्नुपर्छ। उहाँहरूको दिमागमा के ट्राफिक नियमका कुराहरू त्यहाँ चाहिँ उनीहरूलाई दिनुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले यो अभियान त्यतातिर पनि डाइभर्ट होस्, स्कुलपट्टि पनि डाइभर्ट होस् र यो अभियानले चाहिँ अन्ततः आफूले लिएका उद्देश्यहरूमा चाहिँ सफलता मिलोस् भन्ने शुभकामना पनि दिँदै मलाई यहाँ ड्यासमा आएर बोल्ने लागि हाम्रो आयोजक टिमलाई पनि धन्यवाद दिन्छु म। र यहाँ उपस्थित भएर यो अभियानलाई चाहिँ सफल बनाउनलाई उपस्थित भएर यसको चाहिँ लगायत सम्पूर्ण चाहिँ विशिष्ट व्यक्तित्वहरू लगायत यहाँ उपस्थित सम्पूर्ण सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू लगायत भाइ बहिनीहरूलाई समेतलाई धन्यवाद दिँदै आजको यो ट्राफिक सडक सुरक्षा सप्ताह 2080 को शुभारम्भ कार्यक्रम चाहिँ यहीँ सकियो र अरू चाहिँ 7 दिनसम्म कार्यक्रम चाहिँ जारी नै रहनेछ र त्यसमा सबैको सहभागिताको आवश्यकता छ भन्ने अनुरोध गर्दै म आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद। जय हिन्द।